मान्छेले के के दिएर फकाइदिएको हो भन्छ, कोही कोही त हो कि होइन।
कसले चाहिँ दिएछ त यताको जग्गा चाहिँ? ल है, यो चाहिँ किमाथाङका जाँदाखेरि माथि डाँडाबाट देखिने पहिलो दृश्य यही नै हो। यो पारीको चाइना परबाट झर्ना पनि झर्दैछ, त्योभन्दा मुनि अरुण नदी छ, सिमानाको काम पनि गर्छ अरुण नदीले। यहाँ मुनि छ यहाँ अरुण नदी। र यो निलो टिन देखिएको र धुवाँ निस्किरहेको किमाथाङका गाउँ हो। त्योभन्दा परतिर यहाँ अझ माथि ठुलो बस्ती छ, ठुलो सेतो बिल्डिङ छ, यो चाइनाले बसालेको ठुलो बस्ती रहेछ। यो चाहिँ अरुणभन्दा वारिपट्टि हाम्रो जग्गामा चाहिँ चाइनाले बस्ती बसालेछ भन्ने भ्रम जस्तो सिर्जना हुन्छ सुरुमा चाहिँ। यो निलो टिन छ नि तल,
त्यो त गुम्बा हो हाम्रो नेपाल।
त्योभन्दा उतापट्टि खोला छ एउटा,
उतापट्टि एउटै गाउँ छ चिनको,
होइन? त्यो गुम्बादेखि उता खोला छ कि छैन?
गुम्बादेखि उता खोला छैन।
छैन।
खै कसले उहिले सीमाना राख्नेले खै यसरी ऊ के गर्यो खै त्यस्तै
सिमाना त मिचिएकै
कसरी यता ल्याएछ त अरुणभन्दा वारी चाइनाले?
भन्छ। तब उनीहरूले उताको मान्छेले के के दिएर फकाइदिएको हो भन्छ, कोही कोही त हो कि होइन।
कसले चाहिँ दिएछ त यताको जग्गा चाहिँ?
कसले दियो दियो दिदीलाई भने खास राम्रै थाहा छैन।
जस दिनु चाहिँ दिएकै सुन्नुभयो तपाईँले?
दिएको हो चाहिँ भन्छ खै कोन।
दिएकै जस्तो लाग्यो मलाई, किनभने
अनि हामीले हेर्दाखेरि पनि यसो हेर्दा पनि त्यो कस्तो अचम्म छ कि
अचम्म लाग्यो मलाई पनि। त्यो कोशीभन्दा यता
त्यो ठेप्पै नेपालमा भएको भए त नि यहाँको सीमाना ठ्याक्कै मिल्थ्यो।
मिल्थ्यो। यो
अनि यो गाउँ र यो यताकोले चाहिँ पारी खेद्नुपर्ने हो के? यति चोक्टा चाहिँ उताको रहेछ अनि।
त्यहाँ त ऊ यस्तो भोलि तपाईँहरूले देख्छ, तल आज बस्ने ठाउँदेखि छ्याङ्गै देख्छ, अलिकति उता गयो भने नि
हो कि?
आर्मी छ होला है उनीहरूको त्यहाँ,
छैन त्यहाँ त।
ऊ त आर्मी क्याम्प नै ऊ त सेतो अनि।
होइन? त्यहाँ हामीलाई जानु नदिने त आर्मी बस्यो होला नि त।
होइन दिन्छ, त्यता त नेपालकै बाटो छ नि, दिन्छ।
ए दिन्छ,
तल खोलासम्म नै जानु पाइन्छ नि। अब तपाईँहरूलाई पास छैन, पास छ भन्दा पारी जानु दिन्छ नि, पास छैन।
नदीसम्मै जानु दिन्छ? पास त हाम्रो कहाँबाट हुने र?
छैन नि, त्यहाँ खोलासम्म सिमानासम्म त जानु दिन्छ नि, पाइहाल्छ।
ए सिमानामा सामान त्यहीँ ल्याइदिन्छ?
त्यही ल्याइदिन्छ, उता भएर मागिदिनु भन्यो भने।
ए हो,
त्यो अहिले बस्ने मान्छेले नै मागिदिनु, के के सामान चाहियो भने भन्यो भने मागिदिन्छ।
ए जम्मै अनि वारिपट्टि नै चाइनाले नै कब्जा गरेको रहेछ त अनि,
वारी टोलो त्यता उनीहरूको छ।
पुरै पो कब्जा गरेछ त नि। हेट, यो त तपाईँलाई पनि ठिक लागेन नि होइन दिदी?
यो त सबैले हेर्दाखेरि नेपालकै हुनुपर्ने खै
नेपालकै हुनुपर्ने, मलाई पनि त्यस्तै त लाग्यो त दिदी। यो कोशी नदी यहाँ तल छ अरुण, यी अरुणभन्दा वारी वारी पनि चाइनाले
त्यसले गर्दा अलि अप्ठ्यारो छ हाम्रो नेपाल।
धेरै अप्ठ्यारो रहेछ नि, अलिकति होइन पुरै अप्ठ्यारो। यो गाउँ चाहिँ चाइनाले कब्जै हान्दैछ, के भन्ने र
सिमाना वारी राखेको छ दिदी, अरुण वारी।
चाइनालाई पनि के भन्ने र हौ।
सिमानै मिलेन नि है।
सीमाना मिलेको छैन।
चाइनाले पुरा त्यो पुलहरू बनाउनुको लागि यस्तो गर्यो होला उसले, आफ्नो नेपालले पुल बनाउँदैन अनि आफूले पुलहरू बनाउन सबै गर्नको लागि यताको पनि लिएछ जग्गा। दिदीको अनुसार त कसले बेचेर खायो भन्दै हुनुहुन्छ नि,
उहिले यहाँ सीमाना राख्दा के गर्दा खै उनीहरूसँग के यताको मान्छेले सुनाउँछ है, खै उहिलेको बाजे चुचु बाजेले ओ सीमाना राख्दाखेरि उसलाई ऊ के के सामान दिएर फकाइदिएको अरे।
छोडी पठाएछ, फक्काइदिई पठाएछ है। के चाहिँ गरौँ त दिदी, अब अहिले दुःख गरे भएन। हुन्छ दिदी, ल
अब त अहिले त कहाँ हामीलाई फिर्ता दिनु मान्छ,
के को दिन्छ फेरि त, अहिले त गोज्छ मात्रै हामीलाई,
त्यता खुट्टा त टेर्नु दिँदैन।
खुट्टा पनि टेक्नु दिँदैन है,
अनि के के गर्यो भन्दा अहिले तुरुन्तै कारबाही हुन्छ।
कार पनि हान्छ है,
कारबाही चाहिँ के गर्छ?
दाउरा केही काट्नै दिँदैन नि उनीहरू।
दाउरा पनि। राम राम, ल दिदी ल
यहाँ हाम्रो पुलिसले फोन गरिहाल्छ, तिमीहरूको जनता त्यता पसेर हाम्रो सबै ध्वस्त बनाइसक्यो भन्छ।
हो। अनि हाम्रो पुलिसहरूले हामीलाई कराउँछ होला होइन?
उता नजानु नजानु भन्छ।
ल ल ल ल। खत। किमाथाङका पुग्न बित्तिकै डिलबाट हेर्दाखेरि चाइनाले हाम्रो नेपालको भूमिमा चाहिँ आएर आफ्नो बस्ती बसालेछ भन्ने खालको भ्रम जो कोहीलाई पर्न सक्छ, पर्न सक्ने रहेछ। हामीलाई पनि त्यो भ्रम पर्यो र पछाडि त्यो भ्रम मेटियो पनि, पछाडि त्यो भ्रमहरू मेटियो, पछि वास्तविकता बुझे पछाडि त्यो भ्रमहरू मेटिँदो रहेछ। र त्यो भ्रम कसरी मेटिन्छ भन्ने बारेमा त्यहीँ पुगे पछाडि त थाहा हुन्छ। तैपनि म यहाँहरूलाई गुगल म्यापबाट गुगल म्याप हेरेर त्यो भ्रममा चिर्न चाहन्छु अलिकति यहाँहरूलाई पनि। गुगल म्यापबाट पनि हेरौँ। गुगल म्यापबाट हेरे पछाडि गुगल म्यापमा सिधै किमाथाङका टाइप गरेर हेरौँ। किमाथाङकाको गाउँ देखाइहाल्छ, यो किमाथाङकाको गाउँ हो र किमाथाङका यहाँनिर छ है, देखायो। यो किमाथाङका यस्तो यु जस्तो सेपमा गएको छ, सीमाना यस्तो छ है। यहाँनिर गएर हेर्ने हो भने हामीले हेरेको यहीँ यसरी हेर्दै गइन्छ, हिँड्दै यो बाटो गएर यो डिल छ यहाँ, यो डिलबाट चाहिँ टक्क तल हेर्दा यो खोलाहरू देखिँदैन, यो खोला नदी मात्र देखिन्छ। अनि एकैचोटि यो गाउँ र यो खोला केही देखिँदैन, यो पारीको ठुलो बस्ती देखिन्छ चाइनाको। अनि हामीलाई भरम कसरी हुँदो रहेछ भन्दाखेरि सीमाना यो अरुण नदी हो, यो सीमाना यो अरुण नदी यसरी छ, तर चाइनाले यो अरुणभन्दा वारिपट्टि हाम्रो जग्गामा आएर चाहिँ बस्ती बसालेछ भन्ने हामीलाई भ्रम पर्ने रहेछ डाँडाबाट, यहाँमाथि डाँडाबाट। वास्तवमा त होइन रहेछ। यो किमाथाङकाको गाउँ भइहाल्यो है। यो चाहिँ हाम्रो किमाथाङकाको हाम्रो नेपालको गाउँ बस्ती हो। यहाँ 150 घर रहेछ। यो सानो चाइना भयो, यहाँ सीमाना यो छ, त्यो भएकोले सानो चाइना यहाँ 18-20 घर छ। अब यहाँ पर त पारिपट्टि त ठुलो बस्ती नै बसालेको छ उसले, चाइनाले। यो बिचमा त एउटा खोला पनि रहेछ। यो त वास्तवमा यो खोला त हेरिसकियो भने यो अरुणमा मिसिन्छ, यो ठुलो खोला छ। यो खोला पनि सीमाना होइन रहेछ। अझ यो खोला सीमाना त यहाँ छ नेपाली, यो पनि चाइनाको भूभाग हो। यो त चाइनाको भयो, यो सानो चाइना भन्छ। यहाँनिर पनि गाउँ छ 18-20 घर, योभन्दा पारिपट्टि हो यो ठुलो गाउँ त। चाइनाले कसरी हाम्रो जग्गा मिचेछ, तर यहाँ माथि डाँडाबाट हेर्दा त ठ्याक्कै हाम्रो नेपालमै बनाए जस्तो लाग्छ। यो केही देखिँदैन यो खोलाहरू, त्यस्तो भ्रम मात्र पर्दो रहेछ डाँडाबाट हेर्दाखेरि। वास्तवमा अरुण नदी सीमाना हो भन्ने हामीलाई भ्रम हुन्छ, अरुण नदी सीमाना होइन। किन होइन भन्नुहुन्छ नि, सीमाना त यसो अरुण नदी यहाँनिरसम्म भयो है, यहीँ हेरौँ न, यसरी आयो, फेरि चाइना त उकालो लाग्यो सीमाना त, अरुण नदी त यसरी बगेर गएको छ उँधो। यो हिसाबले अरुण नदी सीमाना हो भने त यो भाग त चाइनाको हुनुपर्ने हो नि त, होइन। सीमाना त यसरी गयो, यो पनि नेपालकै भाग हो, यो मात्र चाइना हो। अरुण नदी यसरी बगेर गएको छ, यो पनि हाम्रै नेपाल हो, यो नेपालै लेखेको छ, यो सबै हाम्रो नेपाल हो, यो चाइना हो। यसरी अरुणभन्दा पारी पनि हाम्रो जग्गा छ र अरुणभन्दा वारी चाइनाको पनि जग्गा छ। त्यसैले हामीले भ्रम पाल्नु चाहिँ बेकार रहेछ भन्ने यो गुगल म्याप हेरेर पनि थाहा हुन्छ। र त्यहाँ लोकेसनमा यहाँ डुल्न गइसकेपछि तल पुगेपछि त सबै कुरा थाहा हुन्छ नै। सुरुमा मात्र भ्रम हुने हो माथि डाँडाबाट हेर्दाखेरि। अब यहाँ तल गएर हेर्दाखेरि त यस्तो देखिन्छ, चाइनाले धेरै विकास गरेको छ। यहाँ एउटा खोला, ठुलो खोला छ, यो चाहिँ मकालु हिमालबाटै बगेर आउँदो रहेछ। अब यहाँ चाइनाले कस्टम भन्सारको लागि भविष्यको लागि बनाएको ठुलो ठुलो भवनहरू यो अहिले खाली नै छ, पछि युज हुन्छ यो हाम्रो रोड यहाँ पुगे पछाडि भन्ने भविष्यमा। र यहाँ पुल पनि बनाइसकेको छ चाइनाले, आफ्नै भूमि हो यो पनि उसको। र योभन्दा पुरानो पुल त यहाँ माथि छ है, पहिल्यै बनाएको पुल यहाँनिर पुल छ। यो त बजार छ, यता वारिपारी नै चाइनाकै जमिन हो, चाइनाले नै पुल बनाएको छ, उसैले बस्ती विस्तार बजार बनाइसकेको छ। र यहाँ तल पनि भन्सारको लागि भवनहरू बनाएको छ, पुल पनि यहाँ भविष्यमा हामीले किमाथाङकामा हाम्रो सडक पुग्यो भने यही पुलबाट यही भन्सारबाट सामानहरू चाहिँ ओहोरदोहर हुनेछ। अब यहाँनिर एउटा कुनै पुल कतै लगाउँछ, चाइनाले नै लगाइदिन्छ सायद। यसरी चाहिँ चाइनाले आफ्नै भूमिमा चाहिँ सबै संरचनाहरू विकास गरिसकेको छ, बजार विस्तार गरेको छ, यता पक्की सडक पुर्याएको छ, बत्ती बिजुली बत्ती ठुलो प्रसारण लाइन पुर्याएको छ। अब हाम्रो चाहिँ यहाँ किमाथाङका भन्ने भने हाम्रो एउटा सानो जिब्रो जस्तो यु आकारमा यसरी छिरेको रहेछ हाम्रो भाग चाहिँ। वास्तवमा चाइनाकै भूभागभित्र हाम्रो अलिकति यसरी छिरेको चाहिँ देखियो खासमा भन्ने भने त यहीँनिर यसरी काटेर पनि चाइनाले यो भाग लिनु सक्थ्यो नि, तर चाइनाले हामीलाई यसरी बरु छोडिदिएको चाहिँ देखिन्छ। चाइनाले हामीलाई यसरी हाम्रो जग्गा हडापेको चाहिँ होइन रहेछ। बरु भोलिपल्ट जाँदाखेरि हामीलाई ग्लानी फिल भयो, किन भन्दाखेरि चाइनाले त सिमानाहरूमा पनि स्थापित गाडिएकै ढुङ्गाहरूमा चाहिँ हाम्रो जङ्गे पिल्लर लेखेको रहेछ, सिमानाको नम्बरहरू लेखिएको रहेछ। त्यो न सार्न मिल्छ न त काट्न मिल्छ। त्यसको भिडियो पनि बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो हिसाबले हिजो दिदीले जुन भन्नुभयो चाइनाले चाहिँ हाम्रो भाग मिचेर उसले बस्ती बसालेको छ यो भनेर जुन भन्नुभयो, यो होइन रहेछ।
खासमा चाहिँ अब त्यो दिदीको व्यक्तिगत विचार हो, उहाँले पनि कतैबाट सुन्नुभयो र भन्नुभएको कुरा होला, त्यसरी नै भन्दै हुनुहुन्थ्यो। त्यो उहाँको व्यक्तिगत विचार हो। वास्तवमा चाइनाले हामीलाई त्यसरी हाम्रो जग्गाहरू मिचेको, हामीलाई खराब गरेको भन्ने चाहिँ कहीँ कतैबाट सुन्न पाइएन। चाइनाले हामीलाई ठुलो सहयोग गरिरहेको छ भन्ने खालको नै यहाँको किमाथाङकाको स्थानीयवासीहरूको पनि धेरैको कुराहरू सुन्न पाइयो। र यो मैले किन क्लियर गरेको भन्दाखेरि त्यो भिडियोमा चाहिँ अलिकति चाइनाले हामीलाई सीमाना मिच्यो हाम्रो भन्ने खालको भएकोले गलत सन्देश जान्छ कि भन्ने हिसाबले मैले यो गुगल म्यापबाटै देखाएर स्पष्ट पार्न खोजेको मात्र हो। यति कुरा बुझिदिनु होला, धन्यवाद भन्न चाहन्छु।